चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ गीरिराज पौडेल। गीरिराज पौडेल एकजना राष्ट्रभक्त, देशभक्त अनि राजभक्त पनि हुनुहुन्छ। उहाँ आफूलाई संवैधानिक राजतन्त्रको पक्षधर, राज संस्था नेपालमा हुनुपर्छ, सङ्घीयता हुनुहुँदैन अनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एकजना सामाजिक अगुवा भनौँ, सँगसँगै उहाँलाई राजावादी भन्दा पनि सायद फरक पर्दैन होला। आज हामी उहाँसँग विशेष गरेर चौतारी संवादमा आज श्री 5 बडा महाराज धीराज पृथ्बीनारायण शाह सरकारको 303औं जन्म जयन्ती, यो अवसरमा एकजना राजावादी, एकजना राज संस्थाको पक्षधर गीरिराज मणि पौडेलसँग हामी पृथ्बीनारायण शाहलाई कसरी सम्झने भनेर संवाद गर्न गइरहेका छौँ र किन सम्झने पनि। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले तपाईँलाई आरम्भमै परिचयमै एकजना राजावादी राज संस्थाको पक्षधर भने तपाईँलाई कुनै आपत्ति छ?
थोरै आपत्ति त अब के छ भने सबैले अहिले त्यसको उपनाम चाहिँ बादमा लगेर दिएको छ। वास्तवमा हामी जुन एउटा राष्ट्रवादी विचार लिएर अगाडि बढेका छौँ र राज संस्थाको पक्षधर, हजुरले फेरि त्यसरी पनि भन्नुभएको छ, राज संस्थाको पक्षधर चाहिँ हो हामी, राजावादी चाहिँ होइन। हामी वाद भन्दैनौँ किन?
भनेको राजा हुनुपर्छ, देशमा राजा चाहिन्छ भन्ने भनौँ न, राजाका पक्षधरहरू भनौँ, राजा हुनुपर्छ, राज संस्था हुनुपर्छ भन्ने।
हजुर हजुर हो। त्यसमा त्यो वादको कुरालाई चाहिँ हामी यो चाहिँ राजनीतिकरण हो भन्ने खालको कुरा बुझ्छौँ र त्यस कारणले गर्दा राजावादी नभएर राज संस्था पक्षधर चाहिँ हामी हौँ, पक्कै पनि हौँ।
अब मैले अघि आरम्भमै यहाँलाई मैले जानकारी पनि गराएँ आजको हाम्रो संवादका विषयमा। पृथ्बीनारायण शाहलाई किन सम्झने र कसरी सम्झने भनिदिनु त?
हजुरलाई धन्यवाद। यो पृथ्बीनारायण शाह भन्ने बित्तिकै सर्वप्रथम त श्री 5 बडा महाराजा धीराज पृथ्बीनारायण शाहदेव सरकारको चाहिँ आज यो पुस 27 गते 303औँ जन्मोत्सव तपाईँ हामी सबै नेपालीले मनाउनुपर्छ। यो मान्यता हाम्रो हो। किन मनाउनुपर्छ भने विश्वमा आज हामी नेपाली कहिएका नै उहाँको कारणबाट हो। हामीले यसरी बुझ्नुपर्छ। यदि पृथ्बीनारायण शाहको यो राष्ट्रप्रति एकीकरणको एउटा then थिएन भने, राष्ट्रिय एकीकरणको then थिएन भने सायद हामी नेपाली भनेर विश्व सामु हामी नेपाली भनेर हाम्रो पहिचानलाई हामी पुर्याउन सक्ने थिएनौँ होला र हामी कुनै एउटा राष्ट्रको अथवा कुनै एउटा नाम उपनामको चाहिँ व्यक्ति भएर चाहिँ परिचित हुन्थ्यौँ होला। त्यसले गर्दा हामी यो राष्ट्रका जति पनि हामी नेपालीहरू छौँ, हामीले पृथ्बीनारायण शाहलाई सम्झिँदाखेरि राष्ट्रपिता र राष्ट्रको कुलदेवताको रूपमा चाहिँ हामीले सम्झिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र उहाँको चाहिँ यो राष्ट्रको निर्माणको योगदानलाई इतिहासले चाहिँ हामीलाई प्रष्ट बुझाएको छ, दर्शाएको छ। हामीले हाम्रो पालामा त हामीले पढेका पनि छौँ, हाम्रो पाठ्यक्रम विद्यालयमा हामीलाई पढाइन्थ्यो यसको विषयमा र अहिलेका पाठ्यक्रमहरूमा यो सायदै छैनन् पनि होला यति प्रष्ट रूपका कुराहरू। र पनि उहाँको योगदान, उहाँको चाहिँ अगुवाईको कारणबाट राष्ट्रको निर्माण भएको हो। त्यस कारणले नै हामीले बडा महाराजा धीराज सरकारलाई चाहिँ एउटा राष्ट्रपिताको रूपमा, एउटा राष्ट्रिय एकता दिवसको रूपमा र एउटा राष्ट्रिय निर्माण एकीकरण गर्नुभएको चाहिँ निमित्तमा हामी सम्पूर्ण नेपाली, विश्वमा रहेका सम्पूर्ण नेपालीले नै यो 27 गते पुस 27 गतेको दिनलाई चाहिँ एउटा पर्वको रूपमा मान्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
कतिपय प्रतिक्रियाहरू पनि तपाईँले पनि सुन्नुभएको होला हैन? पृथ्बीनारायण शाहले राष्ट्र एकीकरण गरेर आजको हामी नेपालमा छौँ भन्ने एउटा तर्क पनि छ हैन, यसलाई हामीले मान्नु पनि पर्छ इतिहासलाई हेर्दाखेरि। तर कतिपयको भनाइ के छ भने एकीकरण गर्ने सिलसिलामा यी भित्रका अरू राज्यहरूलाई चाहिँ दमन गरेर एकीकरण गरिएको थियो भनेर, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भइरहेछ?
इतिहासलाई नै पल्टाउँदाखेरि 22 24 टुक्रा राज्य भएको इतिहास हामीले बुझेकै छौँ हाम्रो इतिहासमा।
र ती 22 24 राज्यलाई एकीकरण गर्ने सवालमा कतिपय ठाउँमा लडाइँ लड्न पर्यो। जतिखेर उहाँको अगुवाईमा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले नै सङ्घर्ष गरेर उहाँलाई साथ दिएर चाहिँ यो राष्ट्रको चाहिँ निर्माण गरिएको हो। अर्को राज्य अर्को राज्यसँग के अरे खोसिँदाखेरि पक्कै पनि त्यहाँनिर अलिकति केही रक्तपातहरू, केही चाहिँ हस्तक्षेपहरू चाहिँ पक्कै पनि भए। अब ती कुरालाई के भन्छ भने त्यो यदि भइदिएको थिएन भने अघि नै मैले भनेको हामी विश्वसामी नेपाली नै हुने थिएनौँ। किनभने हामी नेपाली हुनको लागि 22 24 टुक्रा टुक्रा राज्यहरूलाई एकीकरण गर्दाखेरि केही कुराहरू हडप गर्नु पनि भएको हो सरकारबाट। त्यो भएको थिएन भने आज सिङ्गो देश नेपाल हुने पनि थिएन।
भनेको आजको नेपाल र नेपाली हामी जे भनिरहेका छौँ हैन, जहाँ नेपाल छ जहाँ नेपाली छौँ, एउटा विश्व सामु परिचित हामी बनेका छौँ नेपाल र नेपाली भनेर, त्यो then पृथ्बीनारायण शाहकै then हो।
हजुर,
तर पछिल्ला केही समयदेखि राष्ट्रका निर्माता, राष्ट्रिय एकताका एकजना प्रतीक पृथ्बीनारायण शाहको यो जुन जन्म जयन्ती मनाउने जुन एउटा परम्परा थियो त्यसमा अलिक कमी भए जस्तो तपाईलाई लागेको छैन?
अवश्य पनि यो जतिखेर यो सुरु भएको पनि 2007 सालदेखि पृथ्वी जयन्ती मनाउन सुरु भएको रहेछ। योगी नरहरिनाथको चाहिँ आह्वानबाट यो चाहिँ पृथ्वी जयन्ती मनाउन सुरु गरिएको अवस्था रहेछ र त्यो अवस्थादेखि बिचसम्म यो पृथ्वी जयन्तीलाई, राष्ट्रिय एकता दिवसलाई चाहिँ तमाम नेपालीहरूले घर घरमा एउटा खुसियालीको साथ सबैले राष्ट्रिय झन्डा, राष्ट्रिय ध्वजलाई फहराएर राष्ट्रिय एकता दिवस मनाउने नै अवस्था देशमा गुज्रिएको रहेछ। र जतिखेर देशमा परिवर्तनको सिलसिलामा राजनीतिक परिपाटीहरूले 62 63को जनआन्दोलन गरे पश्चात राजनीतिक परिपाटीहरूले राज संस्था प्रतिको एउटा नकारात्मक सोच लिएर राज संस्थाप्रतिको एउटा चाहिँ हुबहु नभएका कुराहरूलाई जनता सामु पुर्याएर जनतालाई चाहिँ राष्ट्रिय एउटा विखण्डन गर्ने, राष्ट्रलाई चाहिँ एउटा अप्ठ्यारो अवस्थामा लैजाने राजपरिवार हुन् भन्ने खालको एउटा चाहिँ झुटा एउटा सन्देश चाहिँ नेपाली जनताको माझमा पुर्याइसके पछाडि केही नेपाली जनताहरूले त्यो कुरालाई अलिकति मनन गरेर अथवा उहाँहरूको बुझाइबाट, उहाँहरूको राजनीतिक परिपाटीबाट चाहिँ उहाँहरूले त्यो कुराहरूलाई अलिकति कम रूपमा मनाएको हुन्। तर पनि राष्ट्रव्यापी रूपमा मनाउने क्रम चाहिँ यथावत छ। हामीले जान्दाखेरि पनि 62 63को जनआन्दोलनदेखि पनि हामी राष्ट्रिय एकता दिवस पुस 27 गतेको दिन जसरी भए पनि धेरै थोरै कम्ती बेसी जे भए पनि देशव्यापी रूपमा मनाउँछौँ र यो मनाउने क्रम जारी छ। अब आजको पुस 27 गतेको यो कार्यक्रम पनि देशव्यापी रूपमा चाहिँ राष्ट्रियवादीहरूले मनाएका छन् र सँगसँगै पनि यसलाई राजनीतिक परिपाटीमा पनि स्वतन्त्र पार्टीले देशव्यापी रूपमा मनाउने उसले आह्वान पनि गरेको छ। जस्तो यी हाम्रो स्थानीय काँकरभिट्टामा मेचीनगरका के अरे झापा जिल्लाका 15वटै पालिकाहरूमा पनि यो कार्यक्रमहरू मनाइन्छ भन्ने खबर ममा पनि आइपुगेको छ र यहीँ काँकरभिट्टामा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका भातृ सङ्गठन विद्यार्थी युवाहरूले चाहिँ यहाँ मेची क्याम्पसमा, काँकरभिट्टाको क्याम्पसमा चाहिँ भव्यताको रूपमा एउटा मनाउने कार्यक्रम गरिएको छ। माल्यार्पण सँगै चाहिँ तपाईँको यो दीप प्रज्वलन र चाहिँ विद्यार्थी भएको नाताले गर्दाखेरि कविता गोष्ठीको कार्यक्रमको आयोजना पनि गरिएको छ।
जे होस्, विविध कार्यक्रम राखेर पृथ्वीनारायणलाई सम्झने एउटा उहाँले गरेका योगदानहरूलाई सम्मान गर्ने कार्यक्रम तपाईहरुले राख्नु भइरहेछ हैन?
सम्झने हजुर गरिएको छ। तर अब केही राजनीतिक पार्टीहरूले विरोध गरेको कारणबाट सबै नेपालीहरूले खुलेर नमनाएको अवस्था चाहिँ पक्कै पनि हो, हजुरले भन्नुभएको जस्तो छ। अहिलेको पछिल्लो अवस्थामा त्यो चाहिँ हजुर हामी सबैले देखिएकै कुरा हो, तर पनि त्यो गलत हो। सबै नेपालीहरूले खुलेर मनाउनुपर्छ। यो चाहिँ कुनै राजनीतिक होइन, यो चाहिँ राष्ट्रको विषय हो। राष्ट्र र धर्म भनेको चाहिँ एउटा के हुन्छ भने यो यसले आफ्नो छुट्टै एउटा पहिचान बोकेको हुन्छ र यो राष्ट्र र धर्मलाई बचाइसके पछाडि मात्रै राजनीतिक परिपाटीका कुराहरू आउँछन् भन्ने हाम्रो मान्यता हो।
अब आज सन्दर्भ पृथ्वी जयन्तीको हुँदाहुँदै मैले जाँदा जाँदै तपाईँलाई दुईटा प्रश्न एकै ठाउँमा जोडेँ, यसलाई छोटकरीमा भनिदिनु होला। तपाईँहरू लामो समयदेखि राज संस्थाको पुनर्स्थापनाका निम्ति भनेर विभिन्न माध्यमले लागिराख्नु भइरहेछ, एक होइन। दोस्रो कुरो, यही बेलामा नेपालको राजनैतिक अवस्थालाई तपाईँले कसरी हेर्नु भइरहेछ? मैले यी दुईटै प्रश्न एकैचोटि जोडेँ, कृपया छोटकरीमा भनिदिनु होला।
यसलाई के छ भने नेपालमा राज संस्था हुनुपर्छ भन्ने मान्यता चाहिँ के हो भने यो राष्ट्रको निर्माण नै राजाको कारणबाट भएको हो। त्यस कारणले गर्दाखेरि यो राष्ट्रको निर्माण जब राजाको कारणबाट भएको छ भने यो देशमा राज संस्था अपरिहार्य छ र राज संस्था रहनुपर्छ भन्ने नै मान्यता हाम्रो हो। र यो हामीलाई जहाँसम्म लाग्छ यो ढिलो छिटो त नभनौँ, तर पनि यो देशले अन्तिम अवस्थासम्म भए पनि राज संस्था फर्काउँछ भन्ने नै विश्वासले हामी यसमा भिटो पार दिएर लागेका छौँ। र राजनीतिक पार्टीका परिपाटीका कुराहरूमा पनि हिजो भर्खरै श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट जनताको नाममा पृथ्वी जयन्तीको एउटा सन्देश सम्बोधन भएको छ। त्यसको भनाइले पनि राजनीतिक परिपाटीमा पनि धेरै उथलपुथल आएको महसुस हामीले गरेका छौँ। र अब राजनीतिक परिपाटीमा पनि धेरै राजनीतिक परिपाटीका पार्टीले निर्णय नगरे पनि पार्टीका अगुवा नेताहरूले यो देश बचाउनको लागि राज संस्था नै आवश्यकता रहेछ र राज संस्थालाई नै चाहिँ ल्याउनु पर्ने चाहिँ रहेछ भन्ने खालको कुराहरू बोलिएको हामीले मिडियाहरूबाट, हजुरहरूकै मिडियाहरूबाट हामीले पनि सुनिरहेका छौँ। र पक्कै पनि राजनीतिक परिपाटीले पनि भोलि गएर बुझ्छन् र तमाम नेपाली जनताले पनि बुझ्नुपर्ने बाध्यता हुन्छ भन्ने हाम्रो मान्यता हो।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।